कर फर्स्यौट आयोगको अनियमितता सम्बन्धी थप रहस्य खुल्दै 87 फाइलको अनुसन्धानका क्रममा 75 करोड रुपैयाँ अनियमितता भएको पुष्टि। राष्ट्रिय जनता पार्टीले निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी प्रक्रिया पूरा गरेन, राजपालाई मनाउन संवाद र पहल जारी राख्ने सत्तारूढ प्रमुख दलको भनाई। मुलुकमा अवैध नेटवर्किङ धन्दा पुनः सुरु, क्युनेट नामक अवैध सञ्जाल नेपालसहित 180 देशमा विस्तार। रसियामा भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा सयौं पक्राउ, मुख्य अगुवा नालवानीलाई 30 दिन प्रहरी हिरासतमा राख्न अदालतको आदेश। र श्रीलङ्कालाई 3 विकेटले हराउँदै पाकिस्तान च्याम्पियन्स ट्रफी क्रिकेटको सेमिफाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कर फर्स्यौट आयोगको काम कारबाहीका क्रममा भएको अनियमितताको फाइल खोल्न साथ अनियमितताको ग्राफ 75 करोड रुपियाँ नाघेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 10 दिनको अवधिमा छानबिन गर्दा मूल्य अभिवृद्धि कर भ्याटमा मात्रै कम्तीमा 75 करोड रुपियाँ अनियमितता भएको खुलासा भएको हो। अख्तियार स्रोतले भन्यो, अहिलेसम्मको अवस्था हेर्दा भ्याटमा मात्रै कम्तीमा पनि 75 करोड रुपियाँ अनियमितता भएको देखिएको छ। अनुमान गरे भन्दा निकै ठूलो आकारमा भ्रष्टाचारको आरोप पत्र तयार होला जस्तो छ। कर निर्धारणमा भएको अनियमितता छानबिनका क्रममा असहयोग गरेको आरोपमा 10 दिन अघि आन्तरिक राजस्व विभागका महानिर्देशक चूडामणि शर्मा पक्राउ परे यता अख्तियारले 87वटा फाइल खोलिसकेको छ। कर फर्स्यौटका क्रममा 1079 फाइल तयार भएकोमा करिब 1000 फाइल अझै अख्तियारमा पुगेका छैनन्। 87वटा फाइल हेर्दा नै भ्याटतर्फको अनियमितताको आकारले 1 अर्ब रुपियाँ छुन लागेको हो। निर्माण व्यवसायीलाई दिएको छुटका कारण भएको अनियमितता मात्रै करिब 21 करोड रुपियाँ छ। हालसम्म 1 करोड भन्दा बढीका 87वटा फाइल अख्तियारमा ल्याइसकिएको छ। अब खोल्नुपर्ने फाइल भने 1 करोड रुपियाँ भन्दा सानो आकारका छन्। बाँकी रहेका फाइलमा भएको अनियमितताको आकार अधिकतम 10 अर्ब रुपियाँसम्म हुन सक्नेछ। पहिलो चरणमा 1 करोड रुपियाँ भन्दा ठूलो आकारका फाइलको छानबिन चलिरहेको छ। सुरक्षाकर्मीको खाद्यान्न ढुवानी गर्ने एक कम्पनीले सरकारलाई 47 करोड रुपियाँ भ्याट तिर्नुपर्ने थियो, तर फर्स्यौट आयोगले 4 करोड 30 लाख रुपियाँ मात्रै निर्धारण गरेर 42 करोड 75 लाख रुपियाँ मिनाहा गरिदियो। स्रोतले भन्यो, सरकारले नै भुक्तानी गरिसकेको भ्याट बापतको रकम मिनाहा गर्नु सोझै भ्रष्टाचार हो। यस्तो विवादास्पद निर्णय आफैमा भ्रष्टाचारको अकाट्य प्रमाण हो। अरू विवरण तपसिलका विषय हुन्। मदिरा उत्पादक कम्पनी श्री डिस्टिलरीसँग सरकारले 3 अर्ब 39 करोड रुपियाँ कर असुल उपर गर्न बाँकी थियो। आयोगले 3 करोड 94 लाख रुपियाँ मात्रै असुलेर 3 अर्ब 35 करोड रुपियाँ मिनाहा गर्यो। यो विवादमा निवेदनमा छुट माग रहेको रकम खुलाइएको थिएन। कम्पनीले पटक पटक गरी कर छुट पाएको थियो। स्रोतले भन्यो, मदिरा बनाउने कच्चा पदार्थ गोलमाल गरी उत्पादन लुकाएकामा निर्धारण गरेको कर मिनाहा गरिएको देखिएको छ। स्रोतका अनुसार अनियमितताको ग्राफ अख्तियारले अनुसन्धान गरे मध्ये हालसम्मकै ठूलो हो। मिलेमतो कुन हदसम्म छ भने छुट माग नगरेको फेरि छुट माग्न लगाई मिनाहा गरेको कच्चा पदार्थ गोलमाल गरेका मदिरा कम्पनीले नै अधिकतम कर छुट पाएका छन्। अनुसन्धान प्रभावित हुन सक्ने भन्दै अख्तियारले नाम खुलाउन नचाहेको अर्को एक कम्पनीले 3% कर मात्रै तिरेर 1 अर्ब 95 करोड रुपियाँ मिनाहा पाएको छ। 8% कर तिरे बापत अर्को कम्पनीले पाएको कर छुट 54 करोड रुपियाँ छ। स्रोतका अनुसार विभागका निलम्बित महानिर्देशक शर्मा पक्राउ पर्नु अघि नै अख्तियारले पटक पटक अनुसन्धानका लागि सहयोग गर्न आग्रह गर्दै पत्र पठाएको थियो, तर शर्माले आफूसँग कुनै विवरण नभएको र आयोगका काम कारबाही अख्तियारले छानबिन गर्न नसक्ने प्रत्युत्तर दिएपछि उहाँमाथि नै छानबिन सुरु गरिएको हो।
2054 सालको स्थानीय निकाय निर्वाचनमा बझाङको तत्कालीन कैलाश गाविस 5 का 35 दलित परिवारले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट गाविस अध्यक्ष पदका उम्मेद्वारलाई भोट हाले। उनी विजयी पनि भए। निर्णायक मानिएको वडाका दलित समुदायले आफ्ना दललाई भोट नदिएकोमा नेपाली कङ्ग्रेस र नेकपा एमाले समर्थक गैर दलित क्रुद्ध भए। दलितलाई सामाजिक बहिष्कार गरियो। वडाका करिब 120 परिवार गैर दलितले दलितलाई दिइँदै आएको खलो नदिने भए। यसैका भरमा गुजारा चलाइरहेका दलितको जीविका सङ्कटमा पर्यो। दलित समुदायबाट राप्रपालाई मत दिने निर्णयको अगुवाई गरेका तत्कालीन गाविस उपाध्यक्ष शिवु विकले ती दिन सम्झिँदै भने, यसरी भोट दिएकोमा हामी निकै पछुताउनु पर्यो। गाउँमा आरामले हिँड्न सक्ने अवस्था रहेन, जहाँ भेट्यो त्यही हातपात र गालीगलौज गर्ने काम भयो। हामी निकै आत्तियौँ। गैर दलितले खलो नदिएपछि भोकभोकै पर्ने अवस्था रहेकाले दलितहरूसँग गल्ती स्वीकारेर माफी माग्नुको विकल्प थिएन। उनीहरूले गाउँमा कङ्ग्रेस र एमाले समर्थक गैर दलितसँग माफी मागे। शिव भन्छ।
गल्ती नहुनु भइहाल्यो, हामी तपाईँहरूकै भरमा बाँचेका मान्छे हौँ, माफ गर्नुहोस् भनेर खसी र नगद जरिवाना लिएर गयौँ। उनीहरूको खुट्टामा टाउको राख्यौँ, रोइ कराई गरेर मनायौँ। दलितको रोइ कराईप्रति गैर दलितले पनि उदारता देखाए, जरिवाना बापतको राखेको खसी र नगद लिएनन्, फिर्ता गरिदिए। आउने दिनमा गल्ती नगर्ने शर्तमा माफी भयो। यो घटना 20 वर्ष अघिको हो। यसको 16 वर्षपछि 2070 सालको संविधान सभा निर्वाचनमा पनि त्यहाँका धेरैजसो दलित र गरिबहरूले आफूखुसी भोट हाल्न पाएनन्। जसले अर्को कुरा सुनेनन् र आफूखुसी भोट हाले उनीहरूले हैरानी, अपमान र झन्झट खेप्नु पर्यो। साबिक कोइराला कोट गाविस 9 बिस्खेतका 18 परिवार दलितले आफूले रोजेको दललाई मत दिएको आरोपमा कुटाई खाए। पटक पटक घरबार विहीन गराइदिने धम्की सहनु पर्यो। मत परिणाम सार्वजनिक भएकै दिन दलित बस्तीको भोट आफू समर्थक दललाई नआएको थाहा पाएर गैर दलित कुटपिटमा ओर्लिएका थिए। प्रतिकारका क्रममा स्थानीय दलित घाइते भएका छन्। यो मामिलाका जानकार 62 वर्षीय गिरी परियार भन्छन्, मेरो जग्गामा घर बनाएर बस्ने अनि भोट चाहिँ अर्को दललाई हाल्ने भनेर धम्काए, घरै भत्काइदिलान् कि भनेर डरायौँ भने। घटनाको बेलीविस्तार लगाउँदै गिरी भन्छन्, यसैका चुनावमा तपाईँहरूले भनेकै ठाउँमा भोट हालेका हौँ, यसपालि गल्ती भइहाल्यो, नरिसाउनु है भन्यौँ। उनीहरूले हाम्रै माटोमा बस्ने, हामीले भनेको नमान्ने भनेर गालीगलाइज गरे। पछि अर्को गाउँका केही गैर दलितको पहलमा विवाद टुङ्गिएको थियो। अहिले पनि केही कुरामा चित्त नबुझी घोचपेच सहनुपर्छ। उनीहरूले स्थानीय पदम परियार भन्छन्, यसपालिको चुनावमा पनि के हुने हो, यसलाई भोट हाल्यो अर्काको धम्की खानुपर्छ। कान्तिपुर दैनिकमा बझाङ सहकर्मी बसन्त प्रताप सिंह भन्छन्, अर्काको जग्गामा हलिया बसेर जीवन चलाइरहेका बझाङका धेरै दलित परिवारको आफ्नो जग्गा छैन। पुस्तौँ पुस्तादेखि उनीहरू स्थानीय गैर दलितकोमा हलिया बसेर जीविकोपार्जन गरिरहेका छन्। उनीहरूको बस्ने घर त छ, तर घर भएको जग्गा गैर दलितको नाममा छ।
राष्ट्रिय जनता पार्टी राजपा नेपालले उम्मेदवारी मनोनयन प्रयोजनका लागि पार्टी पदाधिकारीको नाम र हस्ताक्षर विवरण निर्वाचन आयोगमा बुझाउने म्याद फेरि गुजारेको छ। आयोगले सो विवरण बुझाउन थपेको 3 दिनको म्याद हिजो सकिएको हो। आयोग प्रवक्ता सूर्यप्रसाद शर्माले मधेस तराई फोरम र लोकदलले मात्रै निर्धारित 3 दिनको अवधिमा उम्मेदवारी मनोनयन प्रयोजनका लागि पदाधिकारीको नाम र हस्ताक्षर विवरण बुझाएको बताउनुभयो। सरकारले राजपालाई चुनावमा सहभागी गराउने उद्देश्यले स्थानीय तह निर्वाचन ऐन संशोधन गरेको थियो, तर जसका लागि संशोधन गरियो त्यो दलले आयोगको सूचनालाई फेरि बेवास्ता गरेको छ। राजनीतिक दलबाट उम्मेद्वार हुनेले दलको औपचारिक पत्र समेत मनोनयनसँगै पेश गर्नुपर्ने कानूनी प्रावधान छ। संशोधन हुनुअघि ऐनमा मनोनयन दर्ता भन्दा 15 दिन अगावै पदाधिकारीको नाम र हस्ताक्षर बुझाउनु पर्ने प्रावधान थियो। त्यसका लागि आयोगले चैत्र मसान्तसम्मको समय दिएर सूचना निकालेको थियो। आयोगले पहिलो चरणको निर्वाचनका लागि वैशाख 19 को मनोनयनको दिनभन्दा अगाडि हस्ताक्षर बुझाउन 3 दिन समय थपेको थियो। तर सो अवधिमा राजपामा आबद्ध 6 मधेसवादी दलमध्ये कुनैले सो विवरण नबुझाएपछि कानूनी जटिलता उत्पन्न भएको हो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय जनता पार्टी राजपालाई स्थानीय तहको चुनावमा सहभागी गराउन संवाद र पहल जारी राख्ने भएका छन्। दुई नेताबीच हिजो भएको भेटवार्तामा राजपालाई मनाउन पहल जारी राख्ने सहमति भएको हो। दाहाल निवासमा भएको भेटमा मन्त्रीमण्डल विस्तार, स्थानीय तहको चुनाव सहित विषयमा छलफल भएको थियो। दुई नेताबीच निर्धारित मिति असार 14 गते नै दोस्रो चरणको चुनाव गर्ने सम्बन्धमा छलफल भएको थियो।
वैदेशिक रोजगारीमा जाने कामदारलाई शून्य लागत फ्री भिसा फ्री टिकटमा पठाएको विवरण पेश नगरेका मेन पावरलाई वैदेशिक रोजगार विभागले उन्मुक्ति दिएको छ। सरकारले खाडीका 6 देश र मलेसिया जाने कामदारलाई शून्य लागत नीति लिएको 1.75 वर्षपछि विभागले यसको अवस्था पत्ता लगाउन गत फागुन 30 गते क्रियाशील 700 मेन पावरलाई पत्रचार गरेको थियो। तर ती मेन पावरले विभागले मागे अनुसार टिकट, सेवा र प्रवर्धन लगायत खर्चको विवरण पेश गरेका छैनन्। विभागले शून्य लागतमा नपठाउने बारे वैदेशिक रोजगार ऐनमा स्पष्ट कानुनी व्यवस्था नभएको भन्दै सचेत मात्र गराइएको जनाएको छ। यसरी विभागले कानुन छैन भन्दै सोमबारसम्ममा विवरण नबुझाउने 53वटा मेनपावर कम्पनीलाई उन्मुक्ति दिएको छ। विभागका महानिर्देशक विश्वराज पाण्डेले कान्तिपुरसँग भन्नुभयो, अरू दफा स्पष्ट थिएन, दफा 54मा पहिलो पटक सचेत गर्नुपर्ने उल्लेख गरिएको छ। अहिले सचेत गराएर आगामी दिनमा कारवाही गर्ने भूमि तयार भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। ठूलो हलको पारदर्शी सिसाका झ्यालभरि पत्रिका टाँसिएको छ ताकि बाहिरबाट हेर्दा हलभित्रको वातावरण नदेखियोस्। हङकङ, मलेसिया र भारतको बेङ्गलोरबाट अनलाइन सम्पर्कमा आएका प्रशिक्षकहरू हलको अग्रभागको ल्यापटपमा देखिएका थिए। 29 युवती सहित 102 ठूलो प्रोजेक्टरमा तिनै प्रशिक्षकहरूका कुरा सुनिरहेका थिए। अचानक प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारी हलभित्र पसे। सबै चुपचाप आफ्नो ठाउँमा बस्नुहोला, हामी प्रहरी हौं, तपाईहरूलाई चारैतिरबाट घेरा हालिएको छ भन्नासाथ हलमा रहेका सबै चलमलाउन थाले। के भएको हो, के हुँदैछ, कसले के गरिरहेको छ मेलोमेसो पाइरहेका थिएनन्। एउटा ठूलो बस र हायस गाडीमा कोचाकोच गरेर त्यतिका धेरै मान्छेलाई पक्राउ गरेर महाराजगञ्ज स्थित केन्द्रीय अनुसन्धान ब्युरोको कार्यालयमा ल्याइ पुर्याउँदा रातको 10:30 भइसकेको थियो। लाइन लगाएर पक्राउ परेकाहरूको प्रारम्भिक बयान लिँदा ब्युरोको आँगनभरि भराउ देखिन्थ्यो। ब्युरोका ससाना कोठामा नअट्ने भएपछि 29 युवतीलाई ब्युरोमै राखियो भने अन्यलाई काठमाडौँ परिसर टेकु पुर्याइयो। प्रारम्भिक बयान सकेर परिसरमा पुर्याउँदा बिहानको 3 बजिसकेको थियो। सबैले भय, त्रास र छटपटीमै अनिदै रात बिताए। पक्राउ परेका सबैलाई थप बयानका लागि बिहान 9 बजे ब्युरो पुर्याइएको थियो। यसरी पक्राउ परेका सबैजना नेपालको कानूनले गैर कानूनी ठहर्याएको नेटवर्किङ धन्दामा सामेल थिए। अनलाइन मार्फत चलाइने विवादित अन्तर्राष्ट्रिय क्यूनेट नेटवर्कको सदस्य बनेकालाई कसरी अरू सदस्य बनाउने, नयाँ सदस्य बनाए बापत कसरी कमिसन पाइन्छ र कसरी नेटवर्क विस्तार गर्ने भन्ने बारेमा सो हलमा तालिम दिइँदै थियो। प्रहरीका अनुसार अनलाइन मार्फत विभिन्न व्यक्तिहरूको गिरोहले पछिल्ला 1.5 वर्ष यता गुपचुप रूपमा नेपालभित्र सञ्जाल फैलाइरहेका थिए। यसरी सदस्य बन्नेहरूलाई सुटुक्क विभिन्न होटलहरूमा जम्मा पारेर साताको 2 पटक अनलाइन र अफलाइन तालिम दिइन्थ्यो। प्रहरीका अनुसार कहिले विदेशबाटै अनलाइन तालिम दिइन्थ्यो भने कहिले विदेशीहरू तालिम दिनकै लागि भनेर नेपाल आउँथे। सदस्यहरूलाई छोटो समयमा मनग्गे पैसा कमाउन सकिने लगायत प्रलोभन पनि देखाइन्थ्यो। सन् 1998मा अस्तित्वमा आएको यो नेटवर्किङ कम्पनी 180 देशमा फैलिएको छ। स्थापना कालमा यसको नाम क्वेस्ट नेट थियो। कालान्तरमा गोल्ड क्वेस्ट QI limited जस्ता नामबाट पनि यसले आफ्नो सञ्जाल विस्तार गरेको पाइन्छ। हङकङमा कर्पोरेट अफिस र मलेसियामा केन्द्रीय कार्यालय रहेको यसले कैयौं देशमा अवैध रूपमा लुकीछिपी आफ्नो सञ्जाल विस्तार गरिरहेको छ भने केही देशमा यसले वैधानिक हैसियतमै आफ्नो सञ्जाल विस्तार गरिरहेको छ।
संसदको विकास समिति बैठकमा हिजो बेग्लै किसिमको दृश्य देखिन्थ्यो। बैठकमा एकतर्फ केन्द्रीय सरकार र अर्कोतर्फ स्थानीय सरकारका प्रतिनिधि थिए भने सांसदहरू केन्द्र र स्थानीय सरकार बीचको छलफल ध्यानपूर्वक सुनिरहेका थिए। स्थानीय तहको निर्वाचन भएको करिब महिना दिनपछि समितिको बैठकमा एकातिर 3 महानगरपालिकाका मेयर थिए भने अर्कोतर्फ मुख्य सचिव सोमलाल सुवेदी नेतृत्वमा केन्द्रीय सरकारको टोली छलफलमा जुटेको थियो। समितिका सभापति रविन्द्र अधिकारीले बैठकमा दुई सरकारका प्रतिनिधिलाई डाक्नुको उद्देश्य प्रश्न पार्दै भन्नुभयो, स्थानीय र केन्द्रीय सरकारलाई ध्यानमा राखेर स्थानीय तह सञ्चालनमा देखिएका समस्या समाधान गर्न खोजिएको हो। काठमाडौँ, ललितपुर र पोखरा लेखनाथ महानगरपालिकाका मेयरहरूले सांसद समक्ष गुनासो गरे। संविधानले अधिकार दिए पनि त्यसमा केन्द्रबाटै अंकुश लगाउन खोजिएको छ। मेयरका गुनासा सुनेपछि मुख्य सचिव सुवेदीले यसको दोष संक्रमणकाललाई दिनुभयो। उहाँले मुलुकमा संक्रमणकाल रहेकाले यस्तो अवस्था देखिए पनि बिस्तारै स्थानीय तहका अधिकार बढ्दै जाने विश्वास दिलाउनुभयो। सुवेदीको भनाइ थियो, एकैपटक सबै कुरा पाउँछु भन्ने सोच्नु हुँदैन, बिस्तारै हुँदै जाने कुरा हो। संविधान हेर्दा अथाह स्रोत छ भन्ने लाग्ने, तर संविधानको व्यवस्था अनुसार कति खर्च चाहिन्छ भन्ने अनुसन्धान नभएकाले समस्या देखिएको उहाँको भनाइ थियो। पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीले नयाँ जनप्रतिनिधिका रूपमा आउँदा कार्यालय व्यवस्थापनमै समस्या भइरहेको बताउनुभयो। उहाँले स्थानीय निकायलाई अधिकार दिए पनि माथिबाटै अंकुश लगाउन थालिएको हो कि भन्ने आशंका प्रस्तुत गर्नुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारी अन्तर्राष्ट्रिय श्रम संगठन ILO को सम्मेलनमा सहभागी हुन आज स्विजरल्याण्डको जेनेवा जाँदै हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय श्रम संगठन ILO को 106औं सेसन अन्तर्गतको एक बैठकमा हुने वर्ल्ड अफ वर्क समिटलाई सम्बोधन गर्ने कार्यक्रम छ। सो सेसनका 3 प्रमुख वक्तामध्येकी एक राष्ट्रपति भण्डारीले नेपालको संविधानद्वारा महिला हकहित र श्रममा हासिल उपलब्धिबारे बोल्नुहुने बताइएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य ब्याङ्कहरूले निकट भविष्यमा स्थानीय तहमा झन्डै 400 शाखा खोल्नुपर्ने भएको छ। सरकारले प्रत्येक स्थानीय तहमा वाणिज्य ब्याङ्कहरूको कम्तीमा एउटा शाखा रहनुपर्ने नीति ल्याएपछि ठूलो मात्रामा शाखा विस्तार हुन लागेको हो। आर्थिक वर्ष 2074-75 को बजेट मार्फत सरकारले 744वटा स्थानीय निकायमा वाणिज्य ब्याङ्कको कम्तीमा एउटा शाखा पुर्याउने घोषणा गरिसकेको छ। सोही शाखा मार्फत स्थानीय तहका सबै सरकारी कारोबार र केन्द्रबाट आउने रकम वितरण गर्ने योजना छ।
सरकारले उपभोक्ता ठगी गर्ने 133 व्यवसायीलाई कारबाहीको दायरामा ल्याएको छ। कारबाहीको दायरामा परेकाहरूमा मासु पसल, फार्मेसी, पेट्रोल पम्प र सवारी साधन सञ्चालक रहेका छन्। यसमा सवारी साधन मात्रै 121वटा रहेको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। संरक्षण विभागको संयोजकत्वमा साता यता जारी विशेष अनुगमनमा 8 फर्ममा सिलबन्दी र 4वटामा कारोबार रोका गरिएको छ। विभागका महानिर्देशक कुमार दाहालका अनुसार साता यता 453 व्यावसायिक फर्ममा अनुगमन गरिएको छ। तीमध्ये बढी कैफियत फेला परेको 12 फर्मलाई सिलबन्दी कारोबार रोका गरिएको उहाँले बताउनुभयो। सिलबन्दी र कारोबार रोका गरेको फर्मले कैफियत सुधार तथा कानूनी प्रक्रिया पूरा गरेर 3 देखि 7 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन समेत दिएको छ। केही फर्मलाई भने सार्वजनिक अपराध अन्तर्गत कारबाहीको तयारी भएको उहाँले बताउनुभयो। 23 गतेबाट सुरु विशेष अनुगमनमा 20वटा दुग्ध तथा खानेपानी व्यवसाय, 45 माछा मासु पसल र बधशाला, 53 औषधि फार्मेसी तथा स्वास्थ्य क्लिनिक, 70 होटल, मिठाई तथा खाद्य, 18 पेट्रोलियम पदार्थ लगायतका पसलहरू अनुगमनको दायरामा आएको बताइएको छ।
नागरिक लगानी कोषसँगको सम्झौतापछि नेपाल एयरलाइन्सलाई दुई ठूला जहाज किन्न रकम जुटेको छ। निगमले नागरिक लगानीसँग पनि हिजो 12 अर्ब रुपियाँको ऋण सम्झौता गरेको छ। यसले आइतबार कर्मचारी सञ्चय कोषसँग 12 अर्ब रुपियाँको ऋण सम्झौता गरेको थियो। निगमले एयरबसको वाइड बडी A330-200 सिरिजको दुईवटा जहाज किन्न सो रकम जुटाएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा सयौं प्रदर्शनकारी पक्राउ परेका छन्। मस्को स्थित एक अदालतले मस्को मध्यभागमा निषेधित क्षेत्रमा विरोध प्रदर्शनका क्रममा अगुवा एवं आलोचक अलेक्सै नाल्भानीलाई प्रहरी नियन्त्रणमा लिई 30 दिनसम्म हिरासतमा राख्न आदेश दिएको छ। उनी आगामी निर्वाचनका उम्मेद्वार समेत मानिन्छन्। यसअघि नाभाल्नीलाई साखरोभा एभिन्यू भन्ने स्थानमा विरोध प्रदर्शन आयोजना गर्ने अनुमति दिए पनि उनले सरकारी अनुमति बिना नै स्थान परिवर्तन गरी क्रेमलिन नजिकैको अर्को स्थानमा प्रदर्शनको तयारी गरेको भन्दै नियन्त्रणमा लिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रदर्शनका क्रममा राजधानी मस्कोबाट मात्रै 825 जना प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शनमा 3500 बढी प्रदर्शनकारी सहभागी रहेको जनाइएको छ।
अब खेल प्रसङ्ग। पाकिस्तान च्याम्पियन्स लिग क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा गैराती श्रीलङ्कालाई 3 विकेटले हराउँदै पाकिस्तान समूह बीको उपविजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। यो समूहबाट इन्डिया समूह विजेताको रूपमा अन्तिम चारमा प्रवेश गरिसकेको छ। 237 रनको चुनौती पाकिस्तानले 31 बल अगावै 7 विकेट गुमाएर भेटाए। उसको जितमा सरफराज अहमदले not out 61 रनको योगदान गरे। फाकर जामनले 50 रन बनाएको पाकिस्तानी इनिङ्समा अजहर अलीले 34 तथा मोहम्मद अमीरले अभिजित 28 रनको योगदान गरे। श्रीलङ्काका नुवान प्रदीपले पाकिस्तानको 3 विकेटले यसअघि कार्डिफमा टस जितेको पाकिस्तानले बलिङ रोजेपछि ब्याटिङ गरेको श्रीलङ्का 4 बल अगावै 236 रनमा समेटिएको थियो। ओपनर निरोशन डिकवेल्लाले 73 रन बनाएको श्रीलङ्कन इनिङ्समा एन्जेलो म्याथ्युजले 39 रन जोडे। अन्यको प्रदर्शन उल्लेखनीय रहेन। उसलाई कम स्कोरमा रोक्न जुनाइद खान र हसन अलीले समान 3-3 विकेट हात पारे। मोहम्मद अमीर र फाहिम अशरफको नाममा 2-2 विकेट रह्यो। पाकिस्तान सेमिफाइनल प्रवेश गरेसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पनि पूरा भएको छ। पहिलो सेमिफाइनलमा भोलि समूह ए को विजेता इङ्ल्यान्ड र समूह बी को उपविजेता पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। यस्तै दोस्रो सेमिफाइनलमा समूह बी को विजेता भारत र समूह ए को उपविजेता बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी मध्य र पश्चिमी पहाडी भेगमा आंशिक बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी स्थानको मौसम भने सफा रहनेछ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त भरे साँझ 7 बजे हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी अधिवक्ता एवं मधेस मामिलाका जानकार दिपेन्द्र झासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।